छन्। ए घरबेटी बा, बन्छ कि भनी सुन, पित्तल किन गाल्छन्? ए घरबेटी बा, बुढा भएका बा आमालाई आश्रम पठाएर घरमा फेरि किन कुकुर पाल्छन्? ए घरबेटी बा, घरमा फेरि किन कुकुर पाल्छन्? ए घरबेटी बा। दर्शक, श्रोता, शुभचिन्तक, सम्पूर्ण साहित्यिक मन लगायत आयोजक समितिप्रति म आभारी छु। सँगसँगै हाम्रा चाडपर्वहरू विजयादशमीको समाप्तिसँगै शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म एउटा गजल भन्छु र यो मैले घरबेटी शीर्षकको मुक्तक भने यसको अर्को फेरि अर्को मुक्तक छ, घरबेटी शीर्षकको दोस्रो मुक्तक पनि म भन्नेछु। अहिले गजल पिएपछि के हुने रहेछ है, पिएपछि पिउनु भएको छैन भने विगतदेखि वर्तमानको बात हुन्छ पिएपछि, मनको कुरा खोल्न सक्ने आँट हुन्छ पिएपछि, विगतदेखि वर्तमानको बात हुन्छ पिएपछि। संसार पनि सानो सानो अनि सम्मै लाग्छ, भुइँ धुलो माटो पनि खाट हुन्छ पिएपछि, मनको कुरा खोल्न सक्ने आँट हुन्छ पिएपछि। आफू भित्र जान्छ सबथोक बाहिर पठाउँछ। हेर्नुहोस् त कति बेमान, आफू भित्र जान्छ सबथोक बाहिर पठाउँछ, जब बाहिर आउँछ शक्ति मात हुन्छ पिएपछि, भुइँ धुलो माटो पनि खाट हुन्छ पिएपछि। यसको अन्तिम शेर, कसैको साथ चाहिँदैन एक्लै एक्लै यात्रा गर्दा, कसैको साथ चाहिँदैन एक्लै एक्लै यात्रा गर्दा, आफ्नै कुरा आफैसँग बात हुन्छ पिएपछि, आफ्नै कुरा आफैसँग बात हुन्छ पिएपछि, विगतदेखि वर्तमानको बात हुन्छ पिएपछि, मनको कुरा खोल्न सक्ने आँट हुन्छ पिएपछि, मनको कुरा खोल्न सक्ने आँट हुन्छ पिएपछि। म मुक्तक भन्छु यसपछि, घरबेटी शीर्षकको दोस्रो मुक्तक। मनमा पीर भएको सबैको जोडी देखेर हो, मलाई देखि मुस्काउने घरबेटीकी छोरी देखेर हो। हेर्नुहोस् त, म काठमाडौँ गएपछि लेखेको यो कुकुर पाल्ने बामा आश्रम पठाउने रियल हो, यो चाहिँ अब काल्पनिक पनि हुनसक्छ। मनमा पीर भएको सबैको जोडी देखेर हो, मलाई देखि मुस्काउने घरबेटीकी छोरी देखेर हो, समयले कोल्टो फेर्दै जाँदा त्यो सहरमा नदेख्नु पर्ने उनका बोडी देखेर हो, मनमा पीर भएको घरबेटीकी छोरी देखेर हो, छोरी देखेर हो। मैले दुईटा मुक्तक बाँकी ल्याएको छु, वाचन गर्न सक्छु?
टाइम बचाउनुहोस् न अब।
एउटा एउटा जानुहोस् न, ढिलो आइरहेको छ।
ठिक छ, छोटो छ मुक्तक भने सरकार शीर्षकको दुईटा मुक्तक म दुइटै भने।
ल।
गठबन्धनकै सरकार, सरी म पहिले एउटा भने, साहित्य हो आफै बुझ्नु होला। तिमी सलाम भन्छौ म जय नेपाल, साथी फरक भो, राजनीतिक विभाजनमा यो जाति फरक भो, विवाद आउन सक्छ भोलि जिन्दगीको सरकार बनाउँदा। तिमी सलाम भन्छौ म जय नेपाल, साथी फरक भो, राजनीतिक विभाजनमा यो जाति फरक भो, विवाद आउन सक्छ भोलि जिन्दगीको सरकार बनाउँदा। तिमी कम्युनिस्ट म काङ्ग्रेस, पार्टी फरक भो, तिमी कम्युनिस्ट म काङ्ग्रेस, पार्टी फरक भो। अब यसको एन्सर मेरो प्रियसी कम्युनिस्ट परिन् होइन, अब उनी त सच्चा पक्ष शानदार मतसहित न्यु खोल्न लागिन्। अनि यसपछि मैले भने, गठबन्धनकै सरकार पनि ढल्न सक्छ प्रिय, सम्झौताका पत्र आफै जल्न सक्छ प्रिय, तिमी सरकारमा जाँदा सम्बन्ध बिर्सन्छौ भने नि, गठबन्धनकै सरकार पनि ढल्न सक्छ प्रिय, सम्झौताका पत्र आफै जल्न सक्छ प्रिय, तिमी सरकारमा जाँदा सम्बन्ध बिर्सन्छौ भने नि, तिमी बिना पनि मेरो जीवन चल्न सक्छ प्रिय, तिमी बिना पनि मेरो जीवन